12 आना जग्गामा बनेको घर कतिमा? जम्मा टोटल 65 लाखमा पाउँदै हुनुहुन्छ है। अब यहाँ घरधनी नै आउनुभएको छ, उहाँसँग पनि सबै कुराहरू सोध्नेछु। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते सर, एकदम आरामै छु सर।
हजुरको घर ठ्याक्कै कति आना जग्गामा बनेको सर?
12 आना जग्गामा बनेको सर। त्यो जग्गा 90 लाख रुपियाँ पर्ने जग्गा मैले 65 लाखमै दिँदैछु।
ए 90 लाख पर्ने जम्मा 65मा दिँदै हुनुहुन्छ।
हजुर सर,
हाम्रो घर नै हो त्यसमा बनेको छ।
आफ्नै घर। हजुर सर।
कतिवटा रुमहरू छ घरमा?
तल 4 कोठा छन् सर, माथि 2 कोठा छन्।
तल 4 कोठा, माथि 2वटा कोठा, 6वटा कोठा।
हजुर हजुर सर।
टोयलेट बाथरुम कतिवटा?
बाहिर दुईवटा अट्याच बाथरुम छन्, भित्र पनि दुईवटा अट्याच बाथरुम छन्।
ए भित्र पनि 4वटा है।
हजुर सर।
अब 12 आना भइसकेपछि जग्गा त धेरै नै रहेछ, पछाडि खुल्ला स्पेस पनि छ होला, के के छ?
हजुर, टन्नै सर, करेसाबारी टन्नै छ सर।
हजुर हजुर,
साग सब्जी, मुला, काउली, आलु, बन्दा लगाएर खान सकिन्छ, मजाले सकिन्छ।
तरकारी खानालाई मजाले स्पेस छ। हजुर हजुर।
हजुर।
अनि अगाडि बाटो कति फुटे छ?
12 फुटे बाटो छ सर, पिच रोड छ।
12 फुटे पिच बाटो नै छ,
हजुर हजुर, पार्किङको सुविधा पनि छ सर।
पार्किङ पनि छ।
हजुर सर।
अनि हजुरले 90 लाखको घर होइन 65 लाखमा किन दिँदै हुनुहुन्छ सर?
मलाई समस्या पऱ्यो सर, समस्या परेपछि ब्याङ्कमा अलिकति धितो थियो, त्योभन्दा बरु म आफ्नो चाहिँ जिरोबाट जान्छु भनेर आफ्नै स्वइच्छाले चाहिँ अब चाहिँ यतिमा दिएँ भने म बरु उत्रिन्छु, जिरोबाट जान्छु भनेर मैले त्यो काम गर्न खोजेँ सर।
हजुर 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 हजुर। ब्याङ्कमा लोन छ अहिले पनि? कुन ब्याङ्कमा छ सर?
साङ्ग्रिला ब्याङ्कमा छ सर।
साङ्ग्रिला ब्याङ्कमा अहिले पनि छ।
हजुर सर।
लगभग कति जति छ त्यसमा?
त्यही 20 लाख जति त्यहाँ ऋण छ।
अरू पर्सनल व्यक्तिहरूको लिनुभएको छ?
हजुर, पर्सनल व्यक्तिको छ सर।
ए ल हुन्छ सर। अब 20 लाख लिनुभएको 30 जति पुग्यो होला होइन त्यहाँ पनि।
हजुर सर।
ल ठिक छ। अनि ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न, कहाँनिर हो यो?
यो गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 6 कालामाटामा पर्छ, एयरपोर्टको नजिकै पर्छ, त्यहाँ नजिकै पर्छ सर।
एयरपोर्टको नजिकै कालामाटा भन्ने ठाउँमा।
हजुर, यो तनहुँको डुम्रे भएर पोखरा जाने रोड मार्गबाट डुम्रेबाट अगाडि छिरेपछि मनाङ जाने बाटोबाट ठ्याक्क 10 किलोमिटर अगाडि छिर्ने बित्तिकै तनहुँबाट पारिपट्टि मर्स्याङ्दीको पुल तर्ने बित्तिकै गोर्खा पालुङटार एयरपोर्ट आउँछ।
हजुर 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 हजुर।
एयरपोर्टको ठ्याक्कै 300 मिटर 350 मिटरको लगभगमा मेरो घर छ,
एयरपोर्टदेखि जम्मा 300 देखि 400 मिटरको दूरीमा भनिसके त नजिकै भयो नि छेउमै।
नजिकै छ। हजुर, नजिकै छ सर।
अब त्यहाँ त पछिको लागि त एयरपोर्ट नजिकै भइसकेको छ, राम्रो जग्गा घर रहेछ त हजुरको।
त्यो त बेच्नै नहुने जग्गा सर, आफूलाई समस्या परेर नै बेच्न खोजेको सर।
हजुर हजुर
अब यहाँ सरहरूले के भन्नुभयो, काठमाडौँबाट एडभर्टाइज गर्दाखेरि सरहरूले काठमाडौँको एयरपोर्टमा भनेर भनिरहँदाखेरि मैले चाहिँ प्रत्यक्ष आफै सरहरूसँग ठोकिएर यो बिन्ती बिसाउँदैछु।
हजुर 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 हजुर
किनभने ओहो हामीले त काठमाडौँको एयरपोर्टमा खोजेको भन्नुभयो सरहरूले, तर काठमाडौँको एयरपोर्टमा त केही नभए पनि 5 करोड पर्न जान्छ।
हजुर हजुर। जान्छ जान्छ
अब यहाँ त 65-70 लाख रुपियाँ त आनै पर्न जान्छ।
जान्छ जान्छ।
त्यही जग्गालाई अब चाहिँ भनौँ जम्मा 65 लाखमा फाल्न खोज्दाखेरि त्यो सरहरूले ठ्याक्कै चाहिँ आइसिज नगरेको बुझिन्छ।
हजुर, त्यो घरै हो हाम्रो जग्गा मात्रै होइन।
आफ्नो आफ्नै घर हो सर,
घर पिल्लरवाला हो कि नर्मल हो कस्तो?
पिल्लरवाला घर सर, 12 बाई 12 को
12 बाई 12 को पिल्लर नै छ है।
पिल्लर छ, 12 बाई 12 को कोठा पनि छ, प्यान नम्बर पनि छ, सटर पनि छ, हरेक कुरोको सुविधा छ, पानीको सुविधा छ।
हजुर हजुर। ए हजुर हजुर, व्यवसाय गर्न मिल्ने।
हजुर, मिल्ने सर त्यस्तो।
हजुर हजुर। ल एकदमै राम्रो जानकारी राख्नुभयो होइन हजुरले, एकदमै लगभग घाटै खाएर दिँदै हुनुहुँदो रहेछ। 90 पर्ने 65मा भनिसके यस्ता होइन, लिएर त एकदमै फाइदै हुने रहेछ जहाँसम्म।
हजुर सर, लिनेलाई त अब एकदम सुपथ फाइदा छ सर।
हजुर हजुर। ल राम्रो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हुन्छ, ओके सर।
ल सुन्नुभयो तपाईँले, लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त।